नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज म प्याज र चिउराको पुलाउ बनाउन गइरहेको छु। यसलाई महाराष्ट्रमा कान्दे पोहे पनि भन्छन्। आउनुहोस् सुरु गरौँ। चिउरा पुलाउको लागि मैले यहाँ 4 कप चिउरा लिएको छु। यो 4 जनालाई खाजा राम्रोसँग पुग्छ। दुईटा ठुल्ठुलो साइजको प्याज स्लाइस गरेर पातलो मसिनो गरी काटेर लिएको छु। आधा कप बदाम लिएको छु, काँचो बदाम। यसलाई हजुरले रोस्ट गरेर पनि हाल्न सक्नुहुन्छ र फ्राई गरेर पनि हाल्न सक्नुहुन्छ। यो हजुरको चोइसमा डिपेन्ड पर्छ। 2 चम्चा काटेको धनियाँ लिएको छु र दुईटा हरियो खोर्सानी काटेर लिएको छु। चिउरालाई हामीले पुलाउको लागि अलि बाक्लो खालको चिउरा रोज्नुपर्छ। पातलो भयो भने भिजाउँदाखेरि डल्लो परेर एकै ठाउँमा टाँसिन्छ, फर्र बन्दैन। यो मैले अलि बाक्लो खालको ताइचिन चिउरा लिएको छु। चिउरालाई हामीले पहिला पानीमा राम्रोसँग पखालेर भिजाउनुपर्छ। भिजाउन गइरहेको छु। भिजाएर यसको पानी हामीले फालिहाल्नुपर्छ, नत्र धेरै बेर यो भयो भने फुलेर गिलो हुन्छ। मैले यहाँ कराई बसालिसकेको छु यो रोस्ट गर्नको लागि। यसमा हामीले सनफ्लावर तेल, घिउ जे पनि हालेर हजुरको चोइसमा उ गर्न सकिन्छ। घिउ मनपर्छ भने घिउ हाल्ने, मैले सनफ्लावर तेल हाल्ने। मैले यहाँ 1 चम्चा घिउ हालिरहेको छु र 1 चम्चा सनफ्लावर तेल हाल्दैछु। यही तेलमा बदामलाई फ्राई गर्न गइरहेको छु अनि यही तेलबाट प्याजहरू फ्राई गरेर यसमा बनाउन सकिन्छ। मैले यसमा घिउ र तेल मिसाएको थिएँ, यो तातिसकेको छ। अब हामी बदाम रोस्ट गर्दैछौँ। अहिले लकडाउनको बेलामा अकस्मात कोही पाहुना घरमा आइहाल्नुभयो भने हजुरले चिउरा पुलाउ बनाएर खुवाउन सक्नुहुन्छ। एकदम स्वादिलो र टेस्टी, छिटो झटपट तयार हुने खाजा। यो राम्रोसँग पड्किन लागेर यो कलर यसको रातो रातो भएपछि हामीले यसलाई निकाल्ने। भइसकेको छ, मैले यसलाई निकाल्दैछु। प्याज फ्राई गर्न गइरहेको। यो हल्का रातो हुँदैछ, यो रातो भइसकेको छ। यसमा अब म मसलाहरू मिलाउन गइरहेको छु। आधा चमच बेसार, 1 चमच जिरा धनियाँ पाउडर र आधा चमच रातो खुर्सानीको धुलो। यसलाई राम्रोसँग मिलाउँ। अरू कुनै पनि धेरै मसलाहरू चाहिँदैन, यो एकदम छिटो र सरल तरिका छ। अघि मैले भिजाएर राखेको चिउरा यो मैले भिजाएर धोएर राम्रोसँग पानी नितारिसकेको छु। यसलाई अब मिलाइदिउँ। यसमा हामीले राम्रोसँग मिलाउनुपर्छ। यसमा नुन हजुरले स्वाद अनुसार कतिको नुन मनपर्छ त्यही अनुसारले हाल्नुहोला। यसमा मैले 1.5 चम्चा नुन मिसाउँदैछु र अघि फ्राई गरेर राखेको बदामको रोस्टलाई पनि मैले यहाँ मिसाउँदैछु। अब यसमा अघि काटेको हरियो खोर्सानी पनि हालिदिएँ। 2 मिनट जति फ्राई गरौँ, राम्रोसँग मसलाहरू पस्छ। यो भइसकेको छ। यसलाई अब म धनियाँ हाल्न गइरहेको छु। प्याज र चिउराको पुलाउ तयार भयो। यसलाई हामीले ठुलो भाँडामा खनाउँदा नि हुन्छ। भयो, अब यसको ग्यास अफ गरिदिउँ। म खनाउन गइरहेको छु। कान्दे पोहे प्याज र चिउराको पुलाउ रेडी भइसक्यो। अब हामीले यसलाई तातो सर्भ गरेर खाँदा हुन्छ।